नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाललाई पर्यटनको मुख्य गन्तव्यको रूपमा परिचित गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुलुकको अर्थतन्त्रको विकास र समृद्धिका लागि पर्यटन क्षेत्र मुख्य आधार रहेको उहाँको भनाइ थियो। नेपालमा वैचारिक अभियान र सांस्कृतिक अभियानबाट पर्यटन प्रवर्धन टेवा पुग्ने बताउँदै उहाँले पर्यटनको विकासले नेपाली जनताको स्थितिमा समेत परिवर्तन ल्याउन सकिने प्रष्ट पार्नुभयो।
लाखौं तिब्बत आउने पर्यटकलाई नेपाल ल्याउन असम्भव बिल्कुलै छैन र त्यसले र अनि भारतबाट आउने क्रम जो बढ्दो छ त्यसलाई भौतिक पूर्वाधारद्वारा हामीले थोरै पनि व्यवस्थापन गर्न सक्ने हो भने हामीले ठुलो आर्थिक समृद्धिको ढोका खोल्न सम्भव छ।
नेपालको पर्यटन क्षेत्रको विकासको लागि नेपाल सरकार र निजी क्षेत्रको समान भूमिका रहने प्रधानमन्त्री दाहालले बताउनुभयो। विश्वका धेरै मुलुकहरूको पर्यटन क्षेत्रमा चिनिया पर्यटकहरूको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपालमा पनि तिब्बतबाट चिनिया पर्यटकहरूलाई भित्राउन जरुरी रहेको औँल्याउनुभयो। नवनिर्वाचित प्रधानमन्त्री दाहालले संसदमा गर्नुभएको सम्बोधनका क्रममा पर्यटन क्षेत्रको विकासलाई विशेष महत्त्व दिएपछि उत्साहित बनेको पर्यटन क्षेत्रका लागि उनी नेतृत्वको सरकारले कार्यान्वयन गर्छ कि गर्दैन प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।